ओम शान्ति। आज 2081 साल कार्तिक 22 गते बिहिबार तदनुसार 7/11/2024 को बाबाको अनमोल मधुर महावाणी छ। आजको वाणीमा बाबाले सारमा बताउनु भएको छ, मीठे बच्चे, शिव बाबा आउनु भएको छ तिम्रा सबै भण्डारा भरपूर गर्न। भन्ने पनि गरिन्छ, भण्डारा भरपूर कालकण्टक दूर। जब भण्डारा भरपूर हुन्छ त सबै किसिमको विघ्नहरू, सबै किसिमको जो अभावहरू सब मेटिन्छ। त्यसैले बाबा हामीलाई त्यो भरपूर गराउनको लागि नै आउनुभएको छ। बाबा हामीलाई सुख, शान्ति, आनन्द, खुसी, शक्ति आदि खजानाबाट भरपूर गराइदिनुहुन्छ। प्रश्न, ज्ञानवान बच्चाहरूको बुद्धिमा कुन एउटा कुराको निश्चय हुन्छ? जो ज्ञानवान हुन्छ उनीहरूमा कुन चाहिँ एक कुराको निश्चय हुन्छ? उनीहरूलाई दृढ निश्चय हुन्छ, हाम्रो जुन पार्ट छ त्यो कहिले मेटिँदैन। म आत्मामा 84 जन्मको अविनाशी पार्ट निश्चित छ। यो बुद्धिमा छ भने ज्ञानवान हो, नत्र सारा ज्ञान बुद्धिबाट उड्छ। ओम शान्ति। रुहानी बाबा आएर रुहानी बच्चाहरूप्रति के भन्नुहुन्छ? हामी रुहानी बच्चाहरूप्रति बाबाले के भन्नुहुन्छ? के सेवा गर्छौ? यस समयमा बाबाले यो रुहानी पढाइ पढाउने सेवा गर्नुहुन्छ, यो पनि तिमीले जानेका छौ। बाबाले नै यस समयमा यो रुहानी सेवा, आत्माको सेवा गरिराख्नु भएको छ। पिताको पनि पार्ट छ, टिचरको पनि पार्ट छ र गुरुको पनि पार्ट छ। तीनवटै पार्ट राम्ररी खेलिरहनु भएको छ। तिमीलाई थाहा छ उहाँ पिता पनि हुनुहुन्छ, सद्गति गर्ने गुरु पनि हुनुहुन्छ र सबैको लागि हुनुहुन्छ। कुनै एक दुईको लागि मात्रै बाबाले पढाइ पढाउनुहुन्न, सद्गति गर्नुहुन्न, सबैको लागि नै बाबा सेवा गर्नुहुन्छ। तिमीलाई थाहा छ उहाँ पिता पनि हुनुहुन्छ र सबैको लागि हुनुहुन्छ, साना ठुला वृद्ध जवान सबैको लागि एउटै हुनुहुन्छ। सुप्रिम पिता, सुप्रिम टिचर एउटै हुनुहुन्छ। बेहदको शिक्षा दिनुहुन्छ। तिमीले कन्फरेन्समा पनि सम्झाउन सक्छौ। हामीले सबैको जीवनीलाई जानेका छौँ। परमपिता परमात्मा शिव बाबाको जीवन कहानी पनि जानेका छौँ। नम्बरवार सबै बुद्धिमा याद हुनुपर्छ। सारा विराट रूप अवश्य बुद्धिमा रहन्छ होला। हामी अहिले ब्राह्मण बनेका छौँ, फेरि हामी देवता बन्छौँ, फेरि क्षत्रिय, वैश्य, शूद्र बन्छौँ। यो त बच्चाहरूलाई याद छ नि। तिमी बच्चाहरू बाहेक अरू कसैलाई यो कुरा याद हुँदैन। उत्थान र पतनको सारा रहस्य तिम्रो बुद्धिमा हुनुपर्छ। हामी उत्थानमा थियौँ, फेरि पतनमा आयौँ, अहिले बीचमा छौँ। शूद्र पनि छैनौँ, पुरा ब्राह्मण पनि बनेका छैनौँ। यदि अहिले पक्का ब्राह्मण हौँ भने फेरि शूद्रपनको चालचलन हुने थिएन। न ब्राह्मण छौँ भने अवश्य पनि शूद्रपना रहँदैन। यसैले बाबा भन्नुहुन्छ, यदि पक्का ब्राह्मण हौँ भने फेरि शूद्रपनको चालचलन हुने थिएन। ब्राह्मणहरूमा पनि फेरि शूद्रपना आउँछ। यो पनि तिमीलाई थाहा छ, पाप कहिलेदेखि सुरु भयो? जबदेखि कामचितामा चढ्यो। तिम्रो बुद्धिमा सारा चक्र छ। माथि हुनुहुन्छ परमपिता परमात्मा बाबा, फेरि तिमी हौ आत्माहरू। यी कुरा तिमी बच्चाहरूको बुद्धिमा अवश्य याद रहनुपर्छ। अहिले हामी ब्राह्मण हौं, देवता पनि रहेका छौं। फेरि वैश्य शूद्र डाइनेस्टीमा आउनेछौँ। बाबा आएर हामीलाई शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ, फेरि हामी ब्राह्मणबाट देवता बन्छौँ। ब्राह्मण बनेर कर्मातीत अवस्था प्राप्त गरेर फेरि फर्केर जान्छौँ। हामी ब्राह्मण बन्छौँ, पुरुषार्थ गर्छौँ, कर्मातीत स्थिति प्राप्त गर्छौँ र अनि फेरि घर जान्छौँ। तिमीले बाबालाई पनि चिनेका छौ, बाजुली वा 84 को चक्रलाई पनि तिमीले जानेका छौ। बाजुलीबाट तिमीलाई धेरै सजिलोसँग सम्झाउनुहुन्छ, तिमीलाई धेरै हल्का बनाउनुहुन्छ, जसले गर्दा आफूलाई बिन्दु सम्झेर तुरुन्तै दौडिन्छौ। विद्यार्थी क्लासमा बस्दा बुद्धिमा पढाइ नै याद रहन्छ। तिमीलाई पनि यो पढाइ याद रहनुपर्छ। अहिले हामी सङ्गम युगमा छौँ, फेरि यसरी नै चक्कर लगाउनेछौँ। यो चक्र सदैव बुद्धिमा घुमिरहनुपर्छ। यो चक्र आदिको ज्ञान तिमी बच्चाहरूको बुद्धिमा नै छ, न कि शूद्रहरूसँग। देवताहरूसँग पनि यो ज्ञान हुँदैन। अहिले तिमीले जान्दछौ, भक्ति मार्गमा जे जति चित्र बनेका छन् ती सबै त्रुटिपूर्ण, डिफेक्टेड छन्। तिमीसँग एक्युरेट चित्र छन्, किनकि तिमी एक्युरेट बन्छौ। अहिले तिमीलाई ज्ञान मिलेको छ, त्यसैले जान्दछौ भक्ति केलाई भनिन्छ, ज्ञान केलाई भनिन्छ। ज्ञान दिनेवाला ज्ञान सागर अहिले मिल्नु भएको छ। यसैले ज्ञान सागरले नै सबै कुराहरू स्पष्ट रीतिले बताइदिनु भएको छ कि ज्ञान केलाई भनिन्छ, भक्ति केलाई भनिन्छ। स्कुलमा पढ्दा लक्ष्य र उद्देश्य त थाहा हुन्छ नि। भक्ति मार्गमा त कुनै लक्ष्य र उद्देश्य हुँदैन। हामी उच्च देवी देवता थियौँ, फेरि तल गिर्यौँ, यो तिमीलाई कहाँ थाहा थियो र? अहिले ब्राह्मण बनेपछि मात्र थाहा भएको छ। ब्रह्मा कुमार ब्रह्मा कुमारी अवश्य पहिला पनि बनेका थियौ। प्रजापिता ब्रह्माको नाम त प्रख्यात छ। प्रजापिता त मनुष्य हुन् नि। उनका यति धेरै बच्चाहरू छन्, अवश्य पनि गोद लिएको हुनुपर्छ। कति धेरै गोद लिएका छन्। आत्माको रूपमा त सबै भाइ भाइ हुन्। अहिले तिम्रो बुद्धि कति टाढासम्म जान्छ तिमीलाई थाहा छ। माथि तारा जसरी खडा छन्, टाढाबाट कति साना देखिन्छन्। तिमी पनि धेरै सानो आत्मा हौ। आत्मा कहिल्यै सानो ठुलो हुँदैन। तिम्रो पद भने धेरै उच्च हुन्छ। तिनलाई पनि सूर्य देवता, चन्द्रमा देवता भन्छन्। सूर्य पिता, चन्द्रमा माता भनिन्छ। बाँकी आत्माहरू सबै नक्षत्र तारा हुन्। आत्माहरू सबै समान रूपमा छन्, साना छन्। यहाँ आएर पाठधारी बन्छन्। देवता त तिमीहरू नै बन्छौ। आत्मा सबैको साइज एकै जस्तो छ, कुनै सानो ठुलो हुँदैन। तर चमक भने कसैको धेरै चमक, कसैको थोरै चमक। त उनै आत्माहरू फेरि यस धरतीमा आएर शरीर धारण गरेर पार्ट खेल्छन्, आफ्नो खेल खेल्छन्। त बाबा भन्दै हुनुहुन्छ, हामी धेरै शक्तिशाली बनिरहेका छौँ। बाबालाई याद गर्नाले हामी धेरै सतोप्रधान देवता बन्छौँ। नम्बरवार अलिअलि फरक त हुन्छ। कुनै आत्मा पवित्र बनेर सतोप्रधान देवता बन्छ, कुनै आत्मा पूरा पवित्र बन्दैन, ज्ञान अलिकति पनि जान्दैन। बाबाले सम्झाउनु भएको छ, बाबाको परिचय त अवश्य पनि सबैलाई मिल्नुपर्छ। पछि गएर बाबालाई त चिन्दछन् नि। विनाशको समयमा सबैलाई थाहा हुन्छ बाबा आउनु भएको छ।
अहिले पनि कोही कोहीले भन्छन् भगवान अवश्य कतै आउनु भएको छ, तर थाहा छैन। सम्झन्छन् कुनै रूपमा आउनुहुन्छ। मनुष्य मत त धेरै छन् नि, तिम्रो छ एउटै ईश्वरीय मत। तिमी ईश्वरीय मतले के भन्छौ? एउटा छ मनुष्य मत, दोस्रो छ ईश्वरीय मत र तेस्रो हुन्छ देवता मत। देवताहरूलाई पनि मत कसले दिनुभयो? बाबाले। बाबाको श्रीमत छ नै श्रेष्ठ बनाउनेवाला। श्री श्री बाबालाई नै भनिन्छ, न के मनुष्यलाई। श्री श्री नै आएर श्रेष्ठ बनाउनुहुन्छ। देवताहरूलाई श्रेष्ठ बनाउने बाबा नै हुनुहुन्छ। उहाँलाई श्री श्री भनिन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई यस्तो लायक बनाउँछु। श्री श्री शिव बाबाले आफू समान श्री बनाउनुहुन्छ, लायक बनाउनुहुन्छ। तिमीहरूले फेरि आफ्नै टाइटल श्री श्री राखेका छन्। कन्फरेन्समा पनि तिमीले सम्झाउन सक्छौ। तिमी नै सम्झाउनको लागि निमित्त बनेका छौ। श्री श्री त हुनुहुन्छ नै एक शिव बाबा, जसले यस्तो श्री देवता बनाउनुहुन्छ। उनीहरूले शास्त्र आदिको पढाइ पढेर टाइटल लिएर आउँछन्। तिमीलाई त श्री श्री बाबाले नै श्रेष्ठ बनाइरहनु भएको छ। यो हो नै तमो प्रधान भ्रष्टाचारी दुनियाँ। भ्रष्टाचारबाट जन्म लिन्छन्। कहाँ बाबाको टाइटल, कहाँ ती पतित मनुष्यले त्यो टाइटल आफ्नै राख्छ। सच्चा सच्चा श्रेष्ठ महान आत्माहरू त देवी देवता हुन् नि। सतो प्रधान दुनियाँमा कोही पनि तमो प्रधान मनुष्य हुन सक्दैन। रजोमा रजो मनुष्य नै रहन्छन्, तमोगुणी होइन। वर्णहरूको पनि गायन छ नि। अहिले तिमीले जान्दछौ, पहिला त हामीले केही पनि जान्दैनथ्यौँ। अहिले बाबाले कति समझदार बनाउनुहुन्छ, तिमी कति धनवान बन्छौ। शिव बाबाको भण्डारा भरपूर छ। शिव बाबाको भण्डारा कुन चाहिँ हो? बाबाको भण्डारा कुन चाहिँ हो? अविनाशी ज्ञान रत्नहरूको। शिव बाबाको भण्डारा भरपूर, काल कण्टक दूर। हैन, ज्ञान रत्नबाट भरपूर जब हामी हुन्छौँ भने अनेक किसिमको सङ्कट, कष्ट, बन्धन सब खत्म हुन्छ। बाबाले तिमी बच्चाहरूलाई ज्ञान रत्न दिनुहुन्छ। स्वयं ज्ञान सागर हुनुहुन्छ, ज्ञान रत्नहरूका सागर हुनुहुन्छ। बच्चाहरूको बुद्धि बेहदमा जानुपर्छ। यति करोड आत्माहरू सबै आफ्ना शरीर रूपी तख्तमा विराजमान छन्। यो बेहदको नाटक हो। आत्मा यस तख्तमा विराजमान हुन्छ। एउटा तख्त अर्कोसँग मिल्दैन। सबैको फिचर अलग अलग छ। यसलाई भनिन्छ कुदरत। हरेकको कस्तो अविनाशी पार्ट छ। यति सानो आत्मामा 84 को रेकर्ड भरिएको छ। आत्मा अति सूक्ष्म छ। यसभन्दा सूक्ष्म आश्चर्य कुनै हुन सक्दैन। यति सानो आत्मामा सारा पार्ट भरिएको छ, जुन यहाँ नै खेल्छ। सूक्ष्म वतनमा त कुनै पार्ट खेल्दैन। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। बाबाद्वारा तिमीले सबै कुरा जानेका छौ। यो नै ज्ञान हो, यस्तो होइन। बाबाले सबैको मनको कुरा जान्नुहुन्छ, यो ज्ञान जान्नुहुन्छ, जुन ज्ञान तिमीमा पनि इमर्ज भइरहेको छ। यस ज्ञानबाट नै तिमीले यति उच्च पद पाउँछौ। यो पनि समझ रहन्छ नि। बाबा हुनुहुन्छ बीज रूप, उहाँमा वृक्षको आदि मध्य अन्त्यको ज्ञान छ। मनुष्यहरूले त लाखौं वर्षको आयु बताउँछन्, त्यसैले ज्ञान आउन सक्दैन। अहिले तिमीलाई सङ्गममा यो सारा ज्ञान मिलिरहेको छ। बाबाद्वारा तिमीले सारा चक्रलाई जानेका छौ। यसभन्दा पहिला तिमीले केही पनि जान्दैनथ्यौ। अहिले तिमी सङ्गममा छौ। यो हो तिम्रो अन्त्यको जन्म पुरुषार्थ गर्दा गर्दै फेरि तिमी पुरा ब्राह्मण बन्छौ। अहिले छैनौ, अहिले मिक्स। अहिले त राम्रा राम्रा बच्चाहरू पनि ब्राह्मणबाट फेरि शूद्र बन्छन्। यसलाई भनिन्छ मायासँग हार खानु। बाबाको गोदबाट हारेर रावणको गोदमा जान्छन्। कहाँ बाबाको श्रेष्ठ बन्ने गोद, कहाँ भ्रष्ट बन्ने गोद। सेकेन्डमा जीवन मुक्ति, सेकेन्डमा पुरा दुर्दशा हुन्छ। ब्राह्मण बच्चाहरूले राम्रोसँग जानेका छौ कसरी दुर्दशा हुन्छ। आज बाबाको बन्छन्, भोलि फेरि मायाको पन्जामा आएर रावणको बन्छन्। फेरि तिमीले बचाउने कोसिस गर्यौ भने कोही कोही बच्छन् पनि। तिमीले डुबेको देख्यौ भने बचाउने कोसिस गर्दै जाऊ, कति खटपट हुन्छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, यहाँ स्कुलमा तिमीले पढ्छौ नि, तिमीलाई थाहा छ हामीले कसरी यो चक्कर लगाउँछौ। तिमी बच्चाहरूलाई श्रीमत मिल्छ, यसरी यसरी गर। भगवान वाच त अवश्य छ, उहाँको श्रीमत भयो नि। अहिले म तिमी बच्चाहरूलाई शूद्रबाट देवता बनाउन आएको छु। अहिले कलियुगमा छन् शूद्र सम्प्रदाय, तिमीलाई थाहा छ कलियुग पुरा हुँदैछ। तिमी सङ्गममा बसेका छौ, बाबाद्वारा तिमीलाई यो ज्ञान मिलेको छ। जे जति शास्त्र बनाएका छन् ती सबैमा छ मनुष्य मत। ईश्वरले त शास्त्र बनाउनुहुन्न। एक गीताको नै कति नाम राखिदिएका छन्, गान्धी गीता, टाइगर गीता आदि आदि धेरै नाम छन्। गीतालाई मनुष्यहरूले यति किन पढ्छन्? किन पढ्छन् त यो गीता? केही पनि बुझ्दैनन्। उही अध्यायको अर्थ आफ्नो लगाउँछन्। ती त सबै मनुष्यहरूले बनाएका हुन् नि। तिमीले भन्न सक्छौ मनुष्य मतको गीता पढ्नाले आज यो हाल भएको छ। गीता नै पहिलो नम्बरको शास्त्र हो नि। त्यो हो देवी देवता धर्मको शास्त्र। यो तिम्रो ब्राह्मण कुल हो, यो पनि ब्राह्मण धर्म हो नि। कति धर्म छन्, जसले जुन धर्म रचेका छन् तिनीहरूको त्यो नाम चल्छ। जैनीहरूले महावीर भन्छन्, तिमी बच्चाहरू सबै महावीर महावीर नि हौ। मन्दिरमा तिम्रो यादगार छ, राजयोग हो नि। तल योग तपस्यामा बसेका छन्, माथि राजैको चित्र छ। राजयोगको मन्दिर एक्युरेट छ। फेरि कसैले के नाम राखेका छन्, कसैले के। यादगार बिल्कुल एक्युरेट छ। बुद्धिले काम लिएर ठिक बनाएका छन्। फेरि जसले जे नाम भने त्यो राखेका छन्। यो नमुनाको रूपमा बनाएका छन्। स्वर्ग र राजयोग सङ्गम युगको नै बनाइएको छ। तिमीले आदि मध्य अन्तलाई जानेका छौ, आदिलाई पनि तिमीले देखेका छौ। आदि भनेर सङ्गम युगलाई भन वा सतयुगलाई भन। सङ्गम युगको दृश्य तल देखाइन्छ, फेरि राजाई माथि देखाइएको छ। सतयुग हो, फेरि सतयुग हो आदि, फेरि मध्यमा हो द्वापर। अन्त्यलाई तिमीले देख्छौ नै। यो सबै समाप्त हुनु छ। पुरा यादगार बनेको छ। देवी देवता नै फेरि वाम मार्गमा जान्छन्। द्वापरदेखि वाम मार्ग सुरु हुन्छ। यादगार पुरा एक्युरेट छ। यादगारमा धेरै मन्दिर बनाएका छन्। यहाँ नै सबै निशानीहरू छन्। मन्दिर पनि यहाँ नै बन्छन्। देवी देवताले नै राज्य गरेर गएका हुन् नि। फेरि पछि गएर कति मन्दिर बनाउँछन्। सिखहरू धेरै भएपछि उनीहरूले आफ्नो मन्दिर बनाउँछन्। मिलिट्रीहरूले पनि आफ्नो मन्दिर बनाउँछन्। हिन्दूहरूले आफ्ना कृष्णको वा लक्ष्मी नारायणको मन्दिर बनाउँछन्।
हनुमान, गणेशको बनाउँछन्। यो सारा सृष्टिको चक्र कसरी फिर्छ, कसरी स्थापना, पालना र विनाश हुन्छ, यो तिमीले नै जानेका छौ, अरू कसैले जानेका छैनन्। यसलाई भनिन्छ अँध्यारो रात। ब्रह्माको दिन र रात गायन गरिन्छ, किनकि ब्रह्मा नै चक्रमा आउँछन्। अहिले तिमी ब्राह्मण छौ, फेरि के बन्छौ? देवता बन्छौ। मुख्यत ब्रह्मा भए नि ब्रह्माको नाम राखौँ कि विष्णुको राखौँ? ब्रह्मा हुन् रातका र विष्णु हुन् दिनका। उनी नै फेरि रातबाट दिनमा आउँछन्, दिनबाट फेरि 84 जन्मपछि रातमा आउँछन्। ज्ञान कति सहज छ, यो पनि पुरा याद गर्न सक्दैनौ, पुरा रीतिले पढ्दैनन् भने नम्बरवार पुरुषार्थ अनुसार पद पाउँछन्। जति याद गर्छौ त्यति सतो प्रधान बन्छौ। सतो प्रधान सो तमो प्रधान। बच्चाहरूमा कति ज्ञान छ, यो ज्ञान स्मरण गर्नु छ। यो ज्ञान हो नै नयाँ दुनियाँको लागि, जुन बेहदका बाबाले आएर दिनुहुन्छ। सबै मनुष्यहरूले बेहदका बाबालाई याद गर्छन्। अङ्ग्रेजहरूले पनि भन्छन्, ओ गड फादर, लिबरेटर, गाइड। तर अर्थ त तिमी बच्चाहरूको बुद्धिमा छ। बाबा आएर दुःखको दुनियाँ आइरन एजबाट निकालेर गोल्डन एजमा लैजानुहुन्छ। गोल्डन एज अवश्य थियो, तब त याद गर्छन् नि। तिमी बच्चाहरूलाई भित्र धेरै खुसी हुनुपर्छ, किनकि बाबा हामीलाई गोल्डन एजमा लाँदै हुनुहुन्छ। दैवी कर्म पनि हुनुपर्छ। त्यहाँ जानको लागि हाम्रो कर्म पनि दैवी हुनु जरुरी छ। अच्छा, मीठे मीठे सिकेलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, बाबाबाट जुन अविनाशी ज्ञान रत्नहरूको अखुट खजाना मिलिरहेको छ त्यसलाई स्मृतिमा राखेर बुद्धिलाई बेहदमा लैजानु छ। न बाबाले हामीलाई कहिल्यै पनि नाश नहुने अखुट सम्पत्ति दिनुभएको छ, खजाना दिनुभएको छ। त्यसैले यसलाई स्मृतिमा राखेर बुद्धिलाई बेहदमा लैजानु छ। यस बेहदको नाटकमा कसरी आत्माहरू आफ्नो तख्तमा विराजमान छन्, यस कुदरतलाई साक्षी भएर देख्नु छ। दोस्रो छ, सदा बुद्धिमा याद रहोस्। कुन कुरा याद गर्ने? सदा बुद्धिमा याद रहोस्, हामी सङ्गम युगी ब्राह्मण हौँ। को हौँ त हामी? सङ्गम युगी ब्राह्मण हौँ। हामीलाई बाबाको श्रेष्ठ गोद मिलेको छ। हामी रावणको गोदमा जान सक्दैनौँ। हाम्रो कर्तव्य हो डुबेकालाई पनि बचाउने। हामी ब्राह्मणको कर्तव्य हो कि डुबेकोलाई बचाउनु। वरदान, व्यर्थ संकल्प रूपी पिलरहरूलाई आधार बनाउनुको सत्ता सर्व सम्बन्धको अनुभवलाई बढाउने सच्चा स्नेही भव। व्यर्थ संकल्प रूपी पिलरहरूलाई आधार बनाउनुको सत्ता सर्व सम्बन्धको अनुभवलाई बढाउने सच्चा स्नेही भव। मायाले कमजोर संकल्पहरूलाई मजबुत बनाउन धेरै रोयल पिलरहरू लगाउँछन्। पटक पटक यही संकल्प दिन्छ, यस्तो त भइहाल्छ, ठुला बडाले पनि यस्तो गर्छन्, अहिले सम्पूर्ण त भइसकेको छैन, अवश्य कुनै न कुनै कमजोरी त हुन्छ नै।
यो व्यर्थ संकल्प रूपी पिलरले कमजोरीलाई अझै बलियो बनाउँछ। अब यस्तो पिलरको आधार लिनुको सट्टा सर्वसम्बन्धको अनुभवलाई बढाओ। साकार रूपमा साथको अनुभव गर्दै सच्चा स्नेही बन। स्लोगन, सन्तुष्टता सबैभन्दा ठूलो गुण हो। यो गुण छ भने यसको पछि फेरि अनेक गुणहरू स्वतः नै आउँछ। त्यसैले सन्तुष्टता सबैभन्दा ठूलो गुण हो। जो सदा सन्तुष्ट रहन्छ उनै प्रभु प्रिय, लोकप्रिय वा स्वयं प्रिय बन्छ। सन्तुष्टताको यो गुण छ भने त उनै प्रभुको पनि प्यारो हुन्छ, अनेक आत्माहरूको पनि, लोकको पनि प्यारो र स्वयं पनि प्यारो, स्वयंको पनि प्यारो बन्छ। प्रभु प्रिय, लोकप्रिय वा स्वयं प्रिय बन्छ। ओम शान्ति।